लाइक र सब्स्क्राइब गरी यो च्यानललाई बढीभन्दा बढी सेयर गरिदिनु होला।
पार्टीका श्रद्धेय अध्यक्ष आदरणीय नेता माननीय बाबुराम भट्टराईजी, माननीय उपेन्द्र यादवजी, पार्टीका उपाध्यक्षहरू, महासचिवज्यूहरू, सचिवज्यूहरू लगायत सम्पूर्ण पदाधिकारीगण, उपस्थित पाँचवटै वर्गीय संगठनका नवनिर्वाचित अध्यक्षजी लगायत सम्पूर्ण हाम्रा समाजवादी विचारधाराका पक्षपाती सहयोद्धाहरूमा मेरो तर्फबाट जय मधेस अभिवादन छ। नमस्कार। यो संगठन कुनै पनि जीवन्त पार्टीको महत्त्वपूर्ण संगठनको रूपमा वर्गीय संगठनलाई लिइन्छ र समाजवादी युवा संघले आज शीर्षस्थ नेतृत्वको बीचमा घोषणा भइरहँदा जुन प्रतिबद्धता र हामीले कसम खाए, मलाई लाग्दछ हाम्रा सहयोद्धा युवाहरूलाई पार्टी पछिका सम्पूर्ण वर्गीय संगठनहरूमध्येबाट समाजवादी युवा संघले एउटा मानव जीवन जिउनको निम्ति एउटा अस्थिपञ्जर प्रणालीको मुख्य कारबार भनेको ब्याकबोन हुन्छन्, रीढको हड्डी हुन्छन्, जसको बेसमा मानव जीवन चलिरहेको हुन्छन्। मेरो बुझाइमा के छ भने जीवन्त पार्टीको सफल यात्राको निम्ति ब्याकबोन अफ पोलिटिकल पार्टी भन्नुको युथ संगठन हो, त्यसलाई हामीले जीवन्त राख्नुपर्छ भन्ने म प्रतिबद्ध हुन चाहन्छु। मैले धेरै कुरा भन्नु छैन। हाम्रा विद्वान अध्यक्षज्यूहरू यहीँ हुनुहुन्छ, उहाँको सामुमा म शिष्य नै हुँ, तर एउटा कुरा म भन्न चाहन्छु, समुन्नत समाजवादका वैचारिक धारलाई नेतृत्व गरिरहेका समाजवादी पार्टीले वैकल्पिक राजनीति शक्तिको रूपमा उदयमान हुन गइरहेको बेलामा वर्गीय संगठनको योगदान भनेको त्यसमा सुनमा सुगन्ध हुन्छ भन्ने मैले बुझेको छु। धेरै कुराको पछाडि लाग्नुभन्दा पनि विविध विचारधारा बोकेका वादहरू, सैद्धान्तिक धरनाहरू, जसलाई वाद भन्ने गरियो, इज्म भन्ने गरियो, म के बुझ्छु भने म धेरै कुरा बुझ्दैन। इज्मको डिफिनेसनमा एल्थुजर र ग्राम्सिसले भने ism is the science of belief. वाद भनेको जनविश्वासको विज्ञान हो, दर्शन हो, जुन विचारधाराबाट त्यो समाजको समृद्धि हुन्छन्, समुन्नत विकास हुन्छन्, त्यो नै भनेको वाद हो। म यहाँ कल्पना गर्दछु डाक्टर बाबुराम भट्टराईको विचारधारा, माननीय उपेन्द्र यादवको समुन्नत विचारधाराले यदि हामी तपाईँको वैकल्पिक समाजवादको विकास हुन्छ भने हामी किन नभन्ने बाबुरामवाद, उपेन्द्रवाद, तसर्थ हामी समाजवादको अनुयायी भनेका हाम्रा यी दुई पात्र हुन्। माननीय उपेन्द्र यादवको दर्शन, डाक्टर बाबुराम भट्टराईको वैचारिक धारको सम्मिश्रणले समुन्नत समाजवादको कल्पना सार्थकतामा बदलिन्छ भन्ने मैले बुझेको छु। धेरै कुरातिर हामी नजाउँ। म अघि नै भने यी दुई अद्भुत पात्रका सामु हामी युवा विद्यार्थीहरू केही होइन। हामीहरू यहाँको स्कुलिङबाट, यहाँको पाठशालाबाट समुन्नत समाजवादको निम्ति अग्रणीय भूमिकामा अगाडि बढ्नुपर्छ भने सोच र चिन्ता राख्नुपर्छ। मेरो बुझाइमा के छ भने कर्ममा विश्वास गर्नुपर्छ। युवा विद्यार्थी, महिला, उद्योग वाणिज्य र समाजवादी युवा संघले हामी तपाईँ सबैहरू एक ग्रुपका छौँ जो क्रियाशील उम्र छ। यो 16 वर्षदेखि पछिका 40-50 वर्षको भित्रका एउटा एक्टिभ लाइफ हुन्छ र त्यो एक्टिभ लाइफमा हामी बिहानै उठ्छौँ। बिहानै उठ्ने बित्तिकै पत्रिका लिन्छौँ र पत्रिकाको हेर्दै हेर्दै गयो भने राशिफलतिर जान्छ। बाबा, यो राशिफल हेरेपछि रामेश्वरको राशिफल रबाट, रामाको पनि राशिफल रबाट, घनश्यामको राशिफल घबाट, गर्छौँ। आज यात्रा हुने, आज अर्थ लाभ हुने, आज मिठो भोजन हुने, आज के के हुने के के हुने भनेर हामीले तर मेरो बुझाइमा रामेश्वरको रामको रबाट सुरु भएको राशिफलले एक दिनको भविष्य निर्धारण गरेको भए रामको राशि एउटै थियो, रावणको राशि एउटै थियो। एउटा भगवान भए, एउटा राक्षस भए। कृष्णको राशि एउटै कबाट, कंसको राशि कबाट, एउटा भगवान भए, एउटा राक्षस भए। ओसामाको राशि ओबाट, ओबामाको राशि ओबाट, एउटा अमेरिका निर्माण गरे, अर्को अमेरिकालाई ध्वस्त गरे। यसको अर्थ के हो भने त्यो राशिफलले केही हुनेवाला छैन। कर्म गरौँ, युवाहरू अगाडि जाउँ, बाबुराम भट्टराई उपेन्द्रको दर्शनलाई समुन्नत समाजवादको राजनीतिक दर्शन बनाऊ भन्ने प्रतिबद्धताका साथ युवा सङ्घको जिम्मेवारी दिनुभएकामा हाम्रा नेतृत्व पङ्क्ति अध्यक्ष, उपाध्यक्ष, महासचिवज्यूहरू, सचिवज्यूहरू लगायत सम्पूर्ण महिला पुरुष युवा विद्यार्थी मजदुर संगठनको सहकार समन्वय र सहअस्तित्वको वैचारिक लाइनलाई समुन्नत समाजवादको वैचारिक धारको लागि हामी अगाडि बढ्नु भन्ने उद्घोषका साथ, वैचारिक प्रतिबद्धताका साथ समाजवादी युवा संघले रचनात्मक पार्टीका मूल स्पिरिटलाई आत्मसात गर्दै पार्टीको दर्शन विज्ञान र वैचारिक धारलाई प्रत्येक जीवनको चर्या बनाउँदै पार्टीको लाइनलाई युवा संघको लाइन बन्ने, समाजवादी युवा संघको लाइन बन्ने र भन्ने गरिन्छ। अकेले बृहस्पति पनि झुटो हुन्छ, अध्यक्षले मात्र सक्दैन। 133वटा केन्द्रीय कार्य समिति जुन घोषित भए, त्यो घोषित केन्द्रीय कार्य समितिको कलेक्टिभ लिडरसिपले एउटा रिजल्ट दिन्छ भने सोचका साथ हामी अगाडि बढ्नुपर्छ भन्ने प्रतिबद्धताका साथ त्यसमा नेतृत्व पङ्क्तिका सल्लाह र वैचारिक दर्शनलाई आत्मसात गर्ने प्रतिबद्धताका साथ म आफ्नो शब्दलाई यही विराम दिएँ। नमस्कार, धन्यवाद।